हेलो स्टुडेन्ट्स, आज हामी ग्रेड 11 को रिफ्लेक्सन एट कर्भ मिरर च्याप्टरको बारेमा स्टडी गर्छौँ। यसमा हामीले योभन्दा अगाडिको भिडियोमा मिरर फर्मुला डेराइभ गरेको थियौँ। In case of concave mirror हामीले डेराइभ गऱ्यौँ र कन्केभ मिररमा पनि हामीले when the mirror form real image भनेर हामीले डिस्कसन गरेको थियौँ। भनेको योभन्दा अगाडिको भिडियो यदि हेर्नुभएको छैन भने एकचोटि चाहिँ त्यो भिडियो हेर्नुहोला र त्यो भिडियो हेरेपछि चाहिँ आजको लेक्चर हामीले बुझ्नलाई एकदमै इजी हुन्छ। सो आज हामी स्टडी गर्नेछौँ कन्केभ मिररकै केसमा, तर सेकेन्ड केस कन्केभ मिररको सेकेन्ड केस भनेको चाहिँ when concave mirror forms virtual image. Let's start. Case number 2, that is when concave mirror forms virtual image. Okay, so virtual image कुन बेला बनाउँछ कन्केभ मिररले भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। भर्चुअल इमेज बन्छ यदि अब्जेक्टलाई हामीले पोल र फोकसको बिचमा राख्यौँ भने, ठिक छ। कसरी बन्छ यहाँ हेरौँ है एउटा फिगर। म यहाँनिर एउटा कन्केभ मिरर बनाउँदैछु। हामीले ख्याल गर्नुपर्ने कुरो के हो भन्दाखेरि कन्केभ मिररको एपर्चर चाहिँ नि स्मल हुन्छ भनेर एज्युम गर्नु पर्यो, ठिक छ। र यसलाई मैले के गरेँ, यो पोइन्ट भनेको पोल हो भनेर सपोज गरौँ, ठिक छ। र यो मिररलाई चाहिँ हामीले एउटा प्रिन्सिपल एक्सिस बनाइदिउँ। So this is principal axis. Principal axis भयो। यहाँनिर यो ठाउँमा सेन्टर अफ कर्वेचर छ भनेर मानौँ र यसको ठ्याक्कै बिचमा फोकस पोइन्ट हुन्छ भनेर पनि हामीले स्टडी गरिसकेको छौँ। ओके, त्यसो भएदेखि अहिले मैले के भने भन्दाखेरि अब्जेक्ट चाहिँ फोकस र प्रिन्सिपल यो पोलको बिचमा कतैतिर लाइ गर्यो भने जुन इमेज हुन्छ त्यो इमेज भर्चुअल बन्छ, ठिक छ। अब हेर है, सबभन्दा पहिला यहाँबाट प्यारलल रे हुन्छ, यो गयो केसँग प्यारलल, प्रिन्सिपल एक्सिससँग प्यारलल गएको रे कहाँबाट पास हुनु पर्यो, फोकस भएर पास हुनु पर्यो। किन फोकस भएर पास हुन्छ भनेर हामीले योभन्दा अगाडिको लेक्चरमा डिस्कसन गरिसकेको छौँ। सो त्यो एकचोटि लेक्चर पनि हेर्नु। ओके, सो यहाँबाट हामीले के बुझ्नु पर्यो, फोकसबाट पास भयो। यो रे कहाँबाट पास भयो, फोकसबाट पास भयो, ठिक छ। अर्को रे हामीले सपोज गरिदिउँ सेन्टर अफ कर्वेचर भएर पास हुन्छ। सो सेन्टर अफ कर्वेचर भएर पास गरेको छ यो रे, यहाँ हामी देखिरहेको छौँ। ओके, जुन रे सेन्टर अफ कर्वेचर भएर पास हुन्छ त्यसले आफ्नो पाथ रिट्रेस गर्छ। किन रिट्रेस गर्छ? किनभने यो जुन लाइन हुन्छ यो लाइन नर्मलको रूपमा बिहेभ गर्छ। एङ्गल अफ इन्सिडेन्स पोजिटिभ भनेको एङ्गल अफ इन्सिडेन्स 0 डिग्री छ भने एङ्गल अफ रिफ्लेक्सन पनि कति डिग्री हुनु पर्यो, 0 डिग्री नै हुनु पर्यो। त्यसैले दुवै 0 डिग्री हुँदाखेरि जुन बाटो भएर आयो त्यही बाटो भएर फर्किन्छ। ओके, त्यसो भए अब हामीले यदि यतातिर हेऱ्यौँ भने यो झन्झन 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 यसको विड्थ बढ्दै बढ्दै गइरहेको छ। यसको मिनिङ यो दुईवटा रेहरू मिररको यो साइडमा कहीँ पनि गएर इन्टरसेक्ट हुँदैन, ठिक छ। इन्टरसेक्ट कुन बेला हुन्छ, जब हामीले यो दुईवटै रेलाई अपोजिट साइडतिर प्रोड्युस गर्छौँ। सो अपोजिट साइडतिर प्रोड्युस गरेर हेरौँ त, यो रेलाई हेर यहाँनिर हामीले यसरी प्रोड्युस गरिरहेको छौँ, जस्ट लाइक this. यसलाई पनि हामी प्रोड्युस गरौँ जस्ट लाइक this. र यहाँ कुनै एउटा ठाउँमा गएर के हुन्छ, भर्चुअली यो दुईवटा रेहरू इन्टरसेक्ट गरिरहेको छ। सो यो जुन पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ यसलाई पनि फर्दर बढाइदिउँ अगाडि, र यो जुन पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ यो पोइन्टमा बनेको जुन इमेज हुन्छ त्यो इमेज भर्चुअल हुन्छ, त्यो इमेज भर्चुअल हुन्छ, ठिक छ। मिररको अपोजिट साइडमा, मिररको बिहाइन्ड इमेज फर्म भयो भने त्यो इमेज हाम्रो भर्चुअल हुन्छ भनेर योभन्दा अगाडि हामीले डिस्कसन गरिसकेको छौँ। ओके, त्यसो भए यसलाई अब नेमिङ गरौँ। नेमिङ कसरी गरौँ, यसलाई ए भनौँ, यसलाई बी भनौँ। So AB is the object, object इरेक्टमा छ, भर्चुअल इमेज पनि इरेक्टमै हुन्छ, त्यसैले हामीले यसलाई ए ड्यास, यसलाई बी ड्यास भनेर भनौँ। ओके, अब एउटा फाइनल रे बनाऊँ। फाइनल रे भनेको पोल भएर गयो, यसरी पोल भएर गयो भने एङ्गल अफ इन्सिडेन्स कति भयो यसको, यहाँदेखि यहाँसम्म यो एङ्गल I भयो, ठिक छ। भनेपछि एङ्गल अफ रिफ्लेक्सन हुनु पर्यो यहाँनिर ठ्याक्कै, जुन एङ्गल अफ इन्सिडेन्ससँग इक्वल हुनु पर्यो। हामीले पढिरहेको छौँ laws of reflection. So angle of reflection बनाइदिउँ। हामीले यहाँनिर एङ्गल अफ रिफ्लेक्सन बनायौँ। This is R, this is reflected ray. यसलाई पनि ब्याकवर्ड डिरेक्सनमा प्रोड्युस गरौँ, यसरी ब्याकवर्ड डिरेक्सनमा प्रोड्युस गरौँ, यो पनि एक्ज्याक्टली यही पोइन्टमा गएर मिट हुन्छ, ठिक छ। तिनवटै रेहरू त्यो पोइन्टमा गएर मिट हुन्छ। ल अब ल्याङ्ग्वेजतिर जाउँ है। ल्याङ्ग्वेज तिमीहरूले कपीमा लेख्दै जाने। के भन्नु पर्यो भन्दाखेरि let us consider a concave mirror having small aperture, ठिक छ, and its radius of curvature is capital R and focal length is small f। यो कुरो भन्नु पर्यो। Let us place an object AB, erect object भनौँ, erect object AB in between pole and focus of this mirror, ठिक छ। अ रे, यसलाई नाम दिउँ a ray BD parallel to principal axis after reflection passes through focus of the mirror. Okay, another ray which passes through the center of curvature of the mirror after reflection retraces its own path. हेर त, रिट्रेस गरिरहेको छ आफ्नै path. Finally, third ray BP passing through the pole of the mirror after reflection goes through PQ. When these rays produced backward, they meet at a point B dash and a virtual image A dash B dash is formed, which is shown in the figure. ठिक छ, यसरी लेख्नु पर्यो। ओके, सो अब हामीले यहाँ योभन्दा अगाडिको क्लासमा हामीले रिफ्लेक्सन सरी हामीले चाहिँ कन्केभ मिररको केसमा रियल इमेजको कुरो गरेको थियौँ। रियल इमेजमा हामीले दुईवटा सेट अफ ट्रायङ्गल, दुईवटा पेयर अफ ट्रायङ्गल हामीले यो फिगरमा खोजेको थियौँ र त्यही दुईवटा पेयर अफ ट्रायङ्गलको हेल्प लिएर हामीले मिरर फर्मुला डिराइभ गरेको थियौँ। आज पनि हामी त्यही दुईवटा पेयर अफ ट्रायङ्गल खोज्छौँ यो फिगरमा र दुईवटा पेयर अफ ट्रायङ्गलको हेल्प लिएर हामी मिरर फर्मुला डिराइभ गर्छौँ। दुईवटा पेयर अफ ट्रायङ्गल कहाँ छ हेरौँ त। एउटा एबिसी म यहाँ साइडमा बनाउँछु। There you go, this is A, this is B, this is C, ठिक छ। एबिसी यो बनायौँ हामीले। अर्को हेर त A dash B dash C, ठिक छ। यो अलिकति ठुलो ट्रायङ्गल छ, so let's say there you go, this is A dash B dash and this is C। बुझिराखिएको छ। एबिसी अर्को triangle A dash B dash C। So हामीले यहाँनिर दुईवटा सेट अफ दुई एउटा पेयर अफ ट्रायङ्गल खोज्यौँ। अब चेक गरौँ यो दुईवटा ट्रायङ्गल सिमिलर छ कि छैन। सिमिलर हुनको लागि के हुनु पर्यो? तिनवटा एङ्गल इक्वल आउनु पर्यो। ल हेरौँ त, यो 90 डिग्री दुवै केसमा, यो 90 डिग्री, यहाँ र यो एङ्गल 90 डिग्री, यो एङ्गल पनि 90 degree, that is both being right angle, एउटा आयो। अर्को हामीले हेऱ्यौँ भने यो जुन एङ्गल छ सी, यो एङ्गल दुवै ट्रायङ्गलमा कमन छ। हेरौँ त, बिसिए यो एङ्गल, त्यस्तै बी ड्यास सी ए ड्यास यो angle, these two angles are common. So common angle त इक्वल हुने भयो। ओके, भने दुईवटा एङ्गल इक्वल हुने बित्तिकै थर्ड एङ्गल के हुन्छ त? आफ से आफ इक्वल हुन्छ। भनेको तिनवटा एङ्गल इक्वल आउने बित्तिकै यो के हुँदो रहेछ त? सिमिलर हुँदो रहेछ यो ट्रायङ्गल। त्यसो भएदेखि ट्रायङ्गल सिमिलर हुँदाखेरि in triangle let's write ABC similar to triangle A dash B dash C। Triangle similar भएपछि के हुन्छ त भन्दा त्यसको करेस्पोन्डिङ साइडको रेसियो इक्वल हुन्छ। सो करेस्पोन्डिङ साइड भनेको के हो हेरौँ त। यसको ठ्याक्कै अगाडि के छ? यसको ठ्याक्कै अगाडि एबी छ। सो हामी यहाँनिर एबी लेख्छौँ, डिभाइडेड बाई यसको ठ्याक्कै अगाडि के छ हेर, ए ड्यास बी ड्यास, किनभने योसँग त यो एङ्गल इक्वल थियो, ठिक छ। यसरी भन्नु पर्यो A dash B dash. So let's write A dash B dash. हामीले फिगर यसरी साइडमा बनायौँ भने यो फिगर हेरिराख्नुपर्छ त। अब परेन, किनभने यो फिगर अलिकति कम्प्लेक्स लाग्न सक्छ। हामीले यसलाई छुट्टै बनायौँ। अब हामीले यहाँ साइड लेख्नलाई इजी हुन्छ हामीलाई, ठिक छ। ओके, त्यस्तै अब बी भन्ने एङ्गल हेरौँ त, that is ABC एङ्गलको ठ्याक्कै अगाडि भनेको हाम्रो करेस्पोन्डिङ साइड एसी छ। त्यो अब हामी यहाँनिर लेख्छौँ एसी डिभाइडेड बाई यो एङ्गलसँग यो एङ्गल इक्वल थियो, त्यसैले यसको ठ्याक्कै अगाडिको साइड हाम्रो ए ड्यास सी छ। सो हामी अब ए ड्यास सी लेखिराखेको छौँ। यसलाई इक्वेसन 1 भनिदिउँ। ओके, अब हामीले सेकेन्ड सेट अफ ट्रायङ्गल भनेर हेर्छौँ है। सेकेन्ड पेयर अफ ट्रायङ्गल कुन कुन हो भनेर हामीले यहाँ फिगरमा छुट्याउनु पर्ने हुन्छ। त्यो सेकेन्ड पेयर अफ ट्रायङ्गल कुन हो त भन्दाखेरि यो फिगरमा यदि हामीले फेरि एकचोटि हेऱ्यौँ भने हामी यहाँनिर एउटा ट्रायङ्गल एबिपी देखिराखेको छौँ। हेरौँ त, यो एबिपी भयो, ठिक छ। यहाँ फेरि साइडमा बनाऊँ, यो ए भयो, यो बी भयो, यो पी भयो। त्यस्तै अर्को ट्रायङ्गल हामी यहाँ देख्छौँ A dash B dash P, ठिक छ। यहाँ हेरौँ A dash B dash P, यो के हो त? पी भयो, यहाँ पी भयो, यो ए ड्यास भयो, हामी यहाँ ए ड्यास देख्छौँ, यो बी ड्यास भयो। यो पेयर अफ ट्रायङ्गल पनि सिमिलर छ कि छैन भनेर चेक गरौँ त। त्यसको लागि हामीले यो एङ्गल र यो एङ्गल राइट एङ्गल भएकोले गर्दा एउटा इक्वल आयो। अर्को हामी यहाँ हेरौँ त, यो एङ्गल र यो एङ्गल के हुन्छ? भर्टिकली अपोजिट हुन्छ। हामी देखिरहेको छौँ फिगरमा यसरी र यसरी क्रस गरेको छ, त्यसैले यो एङ्गल र यो एङ्गल इक्वल आउँछ। अब रिफ्लेक्सनको ल अनुसार त आई र आर इक्वल हुने भयो, त्यसैले गर्दाखेरि यो एङ्गल र यो एङ्गल पनि के आउने भयो त? इक्वल आउने भयो, ठिक छ। सबभन्दा पहिला यो is equal to यो, सिन्स यो is equal to यो छ भने यो is equal to यो पनि हुने भयो। That is बिपिए यो एङ्गल र B dash PA dash, B dash PA dash, यो एङ्गल के हुने भयो? इक्वल आउने भयो। अघि जस्तै दुईटा एङ्गल इक्वल हुने बित्तिकै थर्ड एङ्गल आफै इक्वल हुन्छ। सो हामीले यो थर्ड एङ्गल आफै इक्वल बनायौँ, ठिक छ। अब यसलाई हामीले के गर्छौँ भन्दा फेरि अघि जस्तै साइडको रेसियो लेखौँ त, करेस्पोन्डिङ साइडको। ल, यो एङ्गलको ठ्याक्कै अगाडि करेस्पोन्डिङ साइड एबी छ, हामी त्योभन्दा अगाडि लेख्छौँ इन ट्रायङ्गल, हेरौँ त, ABP similar to triangle A dash B dash P, ठिक छ। ABP A dash B dash P, यसको ठ्याक्कै अगाडि एबी छ, सो त्यो लेखौँ यहाँ एबी डिभाइडेड बाई, हेरौँ त अब योसँग कुन इक्वल छ? योसँग हाम्रो यसरी काटिएको भनेको यो एङ्गल इक्वल छ, यसको ठ्याक्कै अगाडि यो साइड छ ए ड्यास बी ड्यास। सो अब अलिकति इजी हुन्छ हामीले लेख्नलाई, A dash B dash is equal to यो एङ्गलसँग अगाडि कुन साइड छ? यहाँ छ एपी है, करेस्पोन्डिङ साइड एपी छ। सो हामीले यहाँ एपी राखिराखेको छौँ, डिभाइडेड बाई यो एङ्गलसँग यो एङ्गल इक्वल भएकोले गर्दा यसको करेस्पोन्डिङ साइड पनि हामीले लेख्नुपर्ने हुन्छ ए ड्यास पी, ठिक छ। हामीले यहाँ ए ड्यास पी लेख्यौँ, यो इक्वेसन 2 भयो। ओके, इक्वेसन 1 र इक्वेसन 2 यदि हेऱ्यौँ भने हामीले लेफ्ट साइडमा यहाँ देख्न सक्छौँ लेफ्ट साइडको रेसियो इक्वल छ, त्यसो हो भने राइट साइडको पनि रेसियो इक्वल हुने भयो। हामी यहाँ लेख्छौँ from equations 1 and 2 we get AB, sorry यो त इक्वल छ भनेपछि एसी यताको र यताको साइड इक्वल लेख्नु पर्यो। Let's write AC by A dash C is equal to AP by A dash P. Okay, त्यसो भए अब हामीले योभन्दा अगाडि साइन कन्भेन्सन पढेको थियौँ। साइन कन्भेन्सनमा हामीले के पढ्यौँ भन्दा all distances are measured from pole of the mirror भनेर पढिरहेको छौँ, ठिक छ। भएभरको जति डिस्टान्स छ सबैलाई पोलबाट मेजर गर्छौँ भने यहाँनिर भएको हामीले रेसियो लेखेको छौँ, यो रेसियोहरू पोलबाट मेजर गरेको छ कि छैन चेक गरौँ। एसी भनेको पोलबाट मेजर गरेको छ कि छैन हेर, एसी त यहाँनिर पर्यो भनेको यो त पोलबाट मेजर भएन, मेजर गरेको छैन भने यसलाई पोलबाट मेजर गरेको बनाउने कसरी बनाउने हेर है। यो एदेखि पीसम्मको जुन डिस्टेन्स छ यसलाई हामी अब्जेक्ट डिस्टेन्स भनेर भन्नु पर्यो, किनभने अब्जेक्ट यहाँनिर राखेको छ, अब्जेक्ट डिस्टेन्सलाई युले डिनोट गरिन्छ। त्यस्तै यो पी भनेको पोल भयो, पोलदेखि लिएर इमेजसम्म, यो इमेज हो, यहाँ इमेजसम्मको डिस्टेन्सलाई इमेज डिस्टेन्स भन्नु पर्यो, त्यसलाई भीले डिनोट गरिन्छ, ठिक छ। हामीलाई चाहिएको के हो? एसी। हेरौँ त एसी चाहिएको, म यहाँ साइडमा बनाउँदैछु, यो सी भयो, यो ए भयो। हामीलाई चाहिएको के हो त भन्दा एसी, तर हामीले केमा कन्भर्ट गर्नु पर्यो? यसलाई पोलमा कन्भर्ट गर्नु पर्यो, किन भन्दा all distances are measured from pole of the mirror. अब हेर त हामीलाई चाहिएको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, ठिक छ। यहाँदेखि यहाँसम्म कसरी निस्किन्छ भन्दा यो सबै डिस्टेन्सबाट यति डिस्टेन्स हटाइदिउँ, यति आउने भयो त हो। भनेपछि यहाँदेखि यहाँसम्म के हो त? पिसी लेख्न पाइन्छ हो, त्यही लेखौँ त। This will give you PC minus, हेर त पिसीबाट हामीले केलाई इरेज गऱ्यौँ? एपीलाई इरेज गऱ्यौँ, ठिक छ। सो हामी माइनस एपी लेखौँ, or you can write PA as well. यहाँ ए ड्यास सी छ, हेर है, ए ड्यास सी छ। म फेरि अब यहाँनिर फिगर बनाउँदैछु, A dash C line draw गरौँ। यहाँ हेर, ए ड्यास यहाँ छ, सी यहाँ छ, सी यो भयो, ए ड्यास यहाँनिर छ। This is A dash, this is C. यहाँ बिचमा कतै पी छ, यहाँ बिचमा कतै पी छ भने all distances are measured from what? All distances are measured from pole of the mirror. पोलमा त लग्नु पर्यो। ए ड्यास सी भनेको कसरी निस्किन्छ भन्दा यति र यति जोड्नु पर्यो अनि मात्र टोटल आउँछ। भनेपछि यहाँदेखि यहाँसम्म के हो? ए ड्यास पी हो। हो, त्यही यहाँ लेखौँ त, ए ड्यास पी प्लस यहाँदेखि यहाँसम्म के हो? पिसी हो। ल पिसी लेखौँ, is equal to यताको त अलरेडी पोलबाट मेजर गरेको छ, हेर पी छ यहाँ, ए ड्यास पी अलरेडी पोलबाट मेजर गरेको छ भने यसलाई त साइन कन्भेन्सन लगाउने हो भने पनि यसलाई त कन्भर्ट गरिराख्नु परेन। ओके, त्यसो भए अब भ्याल्यु सब्सटिच्युट गरौँ त। अब भ्याल्यु सब्सटिच्युट गरौँ र भ्याल्यु सब्सटिच्युट गर्दाखेरि याद राखौँ साइन कन्भेन्सन चाहिँ भुल्नु हुँदैन है। हामीले साइन कन्भेन्सन चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यहाँ हेर पिसी चाहिएको छ। पिसी भनेको के हो हेर त, पोलदेखि सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्स पढिराखेको छौँ, that is called radius of curvature, ठिक छ। त्यसैले हामीले पिसीको ठाउँमा के लेख्ने? देयरफोर are भनेर लेख्ने, माइनस एपी भनेको के हो? एपी हेर त, ए यहाँ छ, पी यहाँ छ, पोलदेखि ए भनेको अब्जेक्ट हो, त्यहाँसम्मको डिस्टेन्सलाई त हामी अब्जेक्ट डिस्टेन्स भन्छौँ, you. So you लेखियो, divided by A dash P. हेर त, ए ड्यास भनेको के हो? इमेजको पोजिसन, पी भनेको के हो? पोल। इमेजको पोजिसन पोलदेखि, त्यसलाई हामीले भीले डिनोट गर्नु पर्यो, इमेज डिस्टेन्स। सो हामी यहाँनिर भी लेखिराखेको छौँ, माइनस सरी प्लस रहेछ, प्लस पिसी, पिसी भनेको के हो? आर। अब यहाँ मैले यहाँ अहिले एकछिनमा भन्छु भनेर छोडेँ। यहाँनिर के बुझ्नु पर्यो तिमीहरूले भन्दाखेरि यो जुन इमेज डिस्टेन्स छ, यो इमेज भनेको के हो भन्दाखेरि यो इमेज भनेको भर्चुअल इमेज हो, ठिक छ। This image is virtual image. अनि योभन्दा अगाडि हामीले साइन कन्भेन्सनमा पढेको छौँ, जति पनि रियल डिस्टेन्स हुन्छ सबै रियल डिस्टेन्सलाई पोजिटिभ साइन लिने, जति पनि भर्चुअल डिस्टेन्स हुन्छ सबै डिस्टेन्सलाई हामीले नेगेटिभ साइन लिनुपर्ने हुन्छ। भनेको यहाँदेखि यहाँसम्मको त भर्चुअल डिस्टेन्स भयो नि त भर्चुअल इमेजको, त्यसैले हामीले यहाँ नेगेटिभ साइन लिन चाहिँ छुट्याउनु हुँदैन, ठिक छ। Minus V is equal to AP, हेर अब्जेक्टदेखि लिएर पोलसम्मको डिस्टेन्स you, you लेखौँ, divided by A dash P, हेर त भर्चुअल इमेजदेखि लिएर पोलसम्मको डिस्टेन्स भी हो, तर लिनु पर्यो के? माइनस भी। किन माइनस भी लिने? किनभने इमेज भर्चुअल हो, भर्चुअल डिस्टेन्स भयो, माइनस भी। अब क्रस मल्टिप्लाई गरौँ, RV minus RV minus minus plus UV is equal to minus UV. हेर त मल्टिप्लाई गरिरहेको छौँ, यो प्लस हुन्छ युआर, ठिक छ। अर युभीलाई यतैतिर राखौँ, यताको युभीलाई यता ल्याउँ, प्लस युभी हुन गयो, युआर जस्ताको तस्तै छ, यो आरभीलाई उतातिर लगाउँ, प्लस आरभी हुन जान्छ। ओके, यो के आयो? UV plus UV 2UV आयो, is equal to यहाँ युआर नै हुन्छ, यहाँ पनि आरभी जस्ताको तस्तै लेख्छौँ। यसपछि हामी डिभाइड गर्छौँ दुवैतिर, ठिक छ। Dividing both side by, let's write dividing both side with RUV, we get, दुवैतिर RUV ले डिभाइड गरौँ, 2UV छ divided by RUV is equal to UR divided by RUV plus RV divided by RUV. UV UV काटिन्छ, UR UR पनि काटिन्छ, RV र RV पनि काटिन्छ र हामीले के पायौँ? माथि 2 छ यहाँनिर हेर, 2 लेखौँ, डिभाइडेड बाई R भनेको के हो?
2 times focal length पढिरहेको छौँ हामीले। Radius of curvature is equal to 2 times focal length is equal to 1 by V plus यहाँ 1 बाई you. यसलाई यदि सिम्प्लिफाई गरेर लेख्ने हो भने टूले यो टू काटिने भयो, माथि के बाँकी भयो त यसको? 1। 1 by F is equal to यहाँ हेर त 1 बाई you, यसलाई रिअरेन्ज गरेर लेखौँ, प्लस 1 बाई भी बाँकी भयो। हो, यो जुन रिलेसन हामीले लेख्यौँ, यो रिलेसनलाई हामीले मिरर फर्मुला भनेर भन्नु पर्यो। This is mirror formula. कुन केसमा हामीले डेराइभ गऱ्यौँ? कन्केभ मिररको केसमा डेराइभ गऱ्यौँ। कन्केभ मिररको लागि पनि कुन केसमा हामीले डेराइभ गऱ्यौँ? इमेज जब भर्चुअल बन्छ त्यो केसमा हामीले डेराइभ गऱ्यौँ, ठिक छ।